त्यसैले म चाहिँ भन्छु, वैदेशिक रोजगारीमा जानुभन्दा सानसानो कुरा गर्नु पनि अब हामीले लाज मान्नु हुँदैन। आजको युवाहरूले सानसानो कुरा गरेर लाज मान्नु हुँदैन। सानो कुराबाट समय लाग्छ, तर धेरै ठुलो कुराहरू पाउनको लागि समय लाग्छ। यो अवस्थालाई यथावत कायम राख्ने हो भनेदेखि भोलि व्यापार हाम्रो हातबाट पूर्ण रूपमा गुमेर हामी चाहिँ यहाँको चाहिँ के अरे फिजीको मान्छेहरू जस्तै हामी चाहिँ के हुन्छौँ भनेदेखि आर्थिक रूपमा कमजोर भइसकेपछि यो देशलाई नै अप्ठ्यारो कन्डिसनमा पुर्याउने अवस्था हुन्छ। व्यावसायिक शिक्षा पढाउनुपर्छ। जस्तो कि चाइनाले जुन अहिले ल्याइरहेको छ पोलिसी, व्यापारको पोलिसी, उनीहरूलाई सरकारले लोन दिनु पर्यो व्यापार गर्नुको लागि। सरकारले युवाहरूलाई लोन दिनु पर्यो। यदि त्यो लोन तिर्न सकेन भने उनीहरूलाई श्रमको व्यवस्था गरिदिनु पर्यो।
त्यो पछि पनि हामीले चाहिँ प्राइस कम्पिटिसनमा चाहिँ जहिले पनि फोकस गर्नुपर्छ। लिली मार्ट अलवेज अवेर छ कन्ज्युमरहरूलाई चाहिँ ओभर प्राइस हामीले कहिले पनि दिन नपरोस् भनेर। त्यो भएर हाम्रो मार्जिनबाट पनि हामीहरू तल बसेर काम गर्नु पऱ्यो भने पनि we are ready to compromise for our consumers or our customers need है। जानुभयो भने तपाईँ 225 भन्दा ड्यु तल भेट्नुहुन्न, तर हामीले आज 200 रुपियाँमा, आज यो हप्ताभरि 200 रुपियाँमा 2.25 लिटरको ड्यु उपलब्ध गराइरहेछौँ। यो चाहिँ लिली मार्ट र पेप्सीको प्रिन्सिपलसँग मिलेर चाहिँ हामीले चाहिँ कन्ज्युमर एउटा प्रमोसन जस्तो क्रिएट गरिदिएको छौँ। In initial days we have done this much only. त्यो थाहा पाएर चाहिँ मसँग अब यत्रो लामो अनुभव थियो रिटेलको, it is around like more than 18 years है, 18 वर्षभन्दा धेरैको मसँग रिटेलको अनुभव छ भने चाहिँ म किन चाहिँ अब नगर्ने आफ्नै context. If I am professional on that particular field, why should not I start my own भन्ने एउटा थटले चाहिँ। नमस्कार, मेरो नाम चाहिँ पुकल राई, स्थायी ठेगाना धरान-७ शुक्रपथ। म चाहिँ यो चाहिँ व्यवसाय अब एउटा मिडल ट्रेडमा काम गरौँ भनेर चाहिँ एउटा यो लिली मार्टको कन्सेप्ट बनाएको छु। अब अहिलेको इनिसियल इन्भेस्टमेन्ट चाहिँ अराउन्ड लाइक 70 लाख प्लस भयो होइन। यो चाहिँ अहिले मेरो एक्लो सोलो हो, तर भविष्यमा गएर चाहिँ अब यसको चाहिँ अरू मार्टहरू पनि यसको चाहिँ सब ब्रान्चेसहरू चाहिँ हामी अब खोल्ने मेरो प्लान छ। त्यसमा चाहिँ अब एउटा लाइक पछि चाहिँ अब सेयरहरू ओपन गरेर होइन, त्यसरी चाहिँ मल्टिपल कन्सेप्ट स्टोरमा काम गर्ने विचार छ मेरो। अब यहाँ दाजुहरू हुनुहुन्छ, मेरो अग्रज दाईहरू हुनुहुन्छ, दाजुहरूको आशीर्वाद सायद हामी सँगै पनि भोलि गएर काम गर्न सक्छौँ अरू प्रोजेक्टमा। It means अरू सब ब्रान्चेसहरू जब पनि हामी ओपन गर्न जान्छौँ त्यतिखेर दाजुहरूसँग मिसिएर, दाजुहरूसँग मिलेर जोडिएर चाहिँ काम गर्न सक्छु। अब
जस्तो ग्राहकहरू आयो भने तपाईँकोमा के के सुविधाहरू के के पाइन्छ?
मिडल ट्रेड भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो एक्ज्याक्टली डिपार्टमेन्टल स्टोर नै हो, तर यसमा अझै चाहिँ जस्तो अब मिडल ट्रेडमा काम गर्दाखेरि चाहिँ यहाँ मिडल ट्रेडमा जस्तो अब हाम्रो बरा भयो, भाटभटेनी भयो, उनीहरू अप्पर मिडल क्लास ट्रेडकोहरू हो होइन, उनीहरू अप्पर क्लासमा गरिरहेछ। हामीहरू मिडल ट्रेडमाको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ सबै कुरा अभाइलेबल हुन्छ, लाइक अब बरा भनौँ, लाइक अब भाटभटेनी भनौँ, तर त्यो मासमा त्यो क्वान्टिटीमा चाहिँ हामी उपलब्ध गराउन नसके पनि हामीहरूले प्रोडक्टलाई जुन एसकेयुजहरू भन्छ, स्टक किपिङ युनिटहरूलाई चाहिँ हामीले फोकस गरेकै छौँ। तपाईँलाई जस्तो अब फुड नन फुडलाई क्याटेगोराइज गर्दै चाहिँ तपाईँको हरेक सेगमेन्टहरू जस्तो कि face care, body care, hair care, non food सेक्सनमा आउनेहरू जति पनि छ, जस्तो अब हाउस होल्डहरूमा भयो, त्यो सबैलाई चाहिँ एज वेल एज फुड, लिक्विडहरू, बेभरेजहरू अनि अब कन्फेक्सनरीहरू भयो, सबैलाई चाहिँ हामीले चाहिँ अब यहाँ यसलाई चाहिँ मिसाएको छौँ। अलमोस्ट तपाईँले एउटा डिपार्टमेन्टल स्टोरमा पाउने सबै सरसामान चाहिँ हाम्रोमा उपलब्ध छ।
सबै पाइन्छ। अब जस्तो रेटको कुरा गर्दाखेरि नि के छ?
हजुर, प्राइस कम्पेरिजनमा यस्तो छ, हेर्नुहोस्, हामीहरूको प्रोजेक्सनमै जब हामी यो कुनै पनि एउटा प्रोजेक्ट सुरु गर्छौँ त्यतिखेर हामी एउटा फिक्स मार्जिनमा काम गर्छौँ भन्ने हुन्छ। दो त्यो पछि पनि हामीले चाहिँ प्राइस कम्पिटिसनमा चाहिँ जहिले पनि फोकस गर्नुपर्छ। लिली मार्ट अलवेज अवेर छ कन्ज्युमरहरूलाई चाहिँ ओभर प्राइस हामीले कहिले पनि दिन नपरोस् भनेर। त्यो भएर हाम्रो मार्जिनबाट पनि हामीहरू तल बसेर काम गर्नु पऱ्यो भने पनि we are ready to compromise for our consumers or our customers need है। We are very much aware.
हामीले जुन मार्जिनमा काम गरिरहेको छौँ त्योभन्दा पनि, त्यो लाइनभन्दा पनि अझ तल आएर हामी कस्टमरहरूको सहुलियतको लागि त्यो हामी काम गर्न तयार छौँ।
जस्तो नि अब अन्त्यमा खास गरी आज ओपनिङ गर्नुभएको छ, के छ यसमा विशेष अफरहरू के राखिनु भएको छ?
आज चाहिँ हामीले अब चिनी जस्तो 80 रुपियाँ केजी दिइरहेछौँ होइन। तपाईँले अब धरानको जहाँ पनि गएर हेर्नुहोस् 87 भन्दा मुनि काहीँ पनि छैन, 87 भन्दा होइन।
यो छुट चाहिँ कहिलेसम्म हुन्छ?
यो चाहिँ हाम्रो विकेन्ड यो फेज जुन हाम्रो 1 विक ओपनिङ फेज छ त्यो फेजभरि हुन्छ। अर्को कुरा ड्यु पनि अहिले धरान बजारभरि जहाँ जानुभयो भने तपाईँ 225 भन्दा ड्यु तल भेट्नुहुन्न, तर हामीले आज 200 रुपियाँमा, आज यो हप्ताभरि 200 रुपियाँमा 2.25 लिटरको ड्यु उपलब्ध गराइरहेछौँ। यो चाहिँ लिली मार्ट र पेप्सीको प्रिन्सिपलसँग मिलेर चाहिँ हामीले चाहिँ कन्ज्युमर एउटा प्रमोसन जस्तो क्रिएट गरिदिएको छौँ। In initial days we have done this much only, but in upcoming days we are always ready to serve our consumers, to serve our customers है। हामीहरू एकदम रेडी छौँ, तर it may take a bit time। तर हामीहरू यस्तो चाहिँ अब चाहिँ भोलि भविष्यमा चाहिँ के छ भने प्लान, हामी महिनाको अन्तिममा जुन चाहिँ हाम्रो विकेन्ड अफरहरू भन्छ त्यो प्रमोसनहरू हामी क्रिएट गर्छौँ। We will tie up with principal companies. It means what happens, like their own consumers will be benefited as well as retailers. त्यो कन्सेप्टमा चाहिँ हामीहरू चाहिँ काम गर्न लागिरहेको छौँ। दो मेरो ब्याकग्राउन्ड अब लङ ब्याकग्राउन्ड रिटेल फिल्डमै थियो होइन, but it was in Oman abroad. नेपालको कन्टेक्समा I was totally unaware, किनकि यहाँको context it is entirely different, because यहाँ चाहिँ अब भ्याट ट्याक्सहरूमा काम गर्नुपर्छ नेपालको कन्टेक्समा। विदेशमा जुन देशमा म बसेर आएँ त्यो चाहिँ विदाउट ट्याक्स थियो। त्यो भएर इनिसियल स्टेजमा चाहिँ अलिकति जस अब त्यो जति पनि हर्डल्सहरू छ, अप्ठ्यारोपनहरू छ, यो केही समयको लागि हुन्छ। र अब रिटेलको पुरानो अनुभव विदेशको चाहिँ थियो, नेपालको कन्टेक्स्टमा पनि यहाँ 4-5 महिना मैले आरके ग्रुप अफ कम्पनीमा एज अ जिएम काम गर्न पाएँ होइन। त्यहाँ चाहिँ मैले यहाँको लोकल मार्जिन, डिस्ट्रिब्युटर, भेन्डर्सहरूलाई दिने त्यो थाहा पाएर चाहिँ मसँग अब यत्रो लामो अनुभव थियो रिटेलको। It is around like more than 18 years है, 18 वर्षभन्दा धेरैको मसँग रिटेलको अनुभव छ भने चाहिँ म किन चाहिँ अब नगर्ने आफ्नै context. If I'm professional on that particular field, why should not I start my own भन्ने एउटा थटले चाहिँ यो लिली मार्टको मैले कन्सेप्ट बनाएको।
जस्तो आज प्रमुख अतिथि नेपाली काङ्ग्रेसको महासमिति सदस्य पर्वत राईले यसलाई उद्घाटन गर्नुभएको छ र अर्को ज्येष्ठ नागरिक खड्क बहादुर राईको दुईजनाको बाहुलीबाट यो लिली मार्ट ओपनिङ गर्नुभएको छ।
हजुर हजुर।
पर्वत राई प्रमुख अतिथि हामीसँग हुनुहुन्छ। खास गरी अहिले युवाहरू चाहिँ वैदेशिक रोजगारमा जनशक्ति पलायन भइरहेको अवस्थामा यसरी उहाँले रोजगारीको लागि अथवा आत्मनिर्भर बन्नको लागि व्यवसाय सुरु गर्नुभएको छ। के छ यहाँको भनाइ युवाहरूलाई के छ, यसरी स्वदेशमै केही गर्न सकिन्छ भन्ने त्यस्तो सन्देश केही दिन सकिन्छ?
अब यो चाहिँ म तपाईँलाई के गर्नुपर्छ के भन्छु भने, विशेष त सरकारले कुनै पनि यस्तो विषयमा चाहिँ पोलिसी बनाउनुपर्छ जस्तो लाग्छ है। तर जति पनि अहिले हाम्रा भाइहरूले गरिरहनु भएको छ यो एकदमै उत्साहपूर्ण काम हो। अब यसमा चुनौती पनि छ, तर म चाहिँ के भन्छु भने अब बिस्तारै सरकारले यसलाई ध्यान दिँदैन, त्यसले गर्दाखेरि अब धेरै मान्छेहरू धेरैभन्दा धेरै सानसानो व्यापारहरूबाट छिडेर इन्डियाका मान्छेहरूले धरान, विराटनगर लगायत पूर्वका सहरका अर्थात् नेपालभरिको सहरहरू उहाँहरूले व्यापारमा कब्जा गरिसकेको अवस्था छ। त्यसैले म चाहिँ भन्छु वैदेशिक रोजगारीमा जानुभन्दा सानसानो कुरा गर्नु पनि अब हामीले लाज मान्नु हुँदैन। आजको युवाहरूले सानसानो कुरा गरेर लाज मान्नु हुँदैन। सानो कुराबाट समय लाग्छ, तर धेरै ठुलो कुराहरू पाउनको लागि समय लाग्छ। सपोज यहाँ थुप्रै व्यापारीहरू हातमा बोकेर हातमा झुन्ड्याएर सामान बेच्ने व्यापारीहरू आज ठुल्ठुला बिल्डिङ गाडी किनेर उहाँहरू अहिले राइज भइरहनु भएको छ। त्यस्तै हामी पनि अर्थात् आजको युवाहरूले त्यो सानसानो या सब्जी दोकान होस् अर्थात् किराना दोकान होस्, सानसानो कुराहरू पनि उनीहरूले गर्नुपर्छ। अहिले अब हामी कृषि बजारमा गयौँ भनेदेखि कृषि बजारमा पनि इन्डियनहरूको पसल प्रशस्त देख्न पाइन्छ। यो अवस्थालाई यथावत कायम राख्ने हो भनेदेखि भोलि व्यापार हाम्रो हातबाट पूर्ण रूपमा गुमेर हामी चाहिँ यहाँको चाहिँ के अरे फिजीको मान्छेहरू जस्तै हामी चाहिँ के हुन्छौँ भनेदेखि आर्थिक रूपमा कमजोर भइसकेपछि यो देशलाई नै अप्ठ्यारो कन्डिसनमा पुर्याउने अवस्था हुन्छ। त्यसैले गर्दाखेरि म चाहिँ कि आजको युवाहरूलाई सानो सानो भए पनि व्यापार गरौँ, विदेश नजाउँ भन्न चाहन्छु।
व्यापारमा सम्भावना।
व्यापारमा धेरै सम्भावना छ, त्यो 100% छ, तर समय लाग्छ।
यो सरकारले चाहिँ खास गरी के गर्नुपर्छ यस्ता युवाहरूलाई?
सरकारलाई पहिलो कुरा त मेरो सोचमा व्यावसायिक शिक्षा पढाउनुपर्छ।
व्यावसायिक शिक्षा।
व्यावसायिक शिक्षा पढाउनुपर्छ। जस्तो कि चाइनाले जुन अहिले ल्याइरहेको छ पोलिसी, व्यापारको पोलिसी, उनीहरूलाई सरकारले लोन दिनु पर्यो व्यापार गर्नुको लागि। सरकारले युवाहरूलाई लोन दिनु पर्यो। यदि त्यो लोन तिर्न सकेन भने उनीहरूलाई श्रमको व्यवस्था गरिदिनु पर्यो। लोन तिर्नु नसकेपछि उनीहरूले श्रम त गरेर तिर्नुपर्छ। व्यापार गर्नको लागि लोनको सुविधा गर्नु पर्यो। जबकि अहिले चाहिँ नेपाल सरकारले लोन चाहिँ दिने, तर धरोटी राखेर अर्थात् ब्याङ्क ग्यारेन्टी राखेर मात्रै दिने सिस्टम छ। तर नेपाली युवाहरूलाई व्यापार गर्छु भन्ने मान्छेहरूलाई आधार तयार गर्नुको लागि लोन दिनुपर्छ। सरकारले लोन दिनुपर्छ। त्यो लोनले उसले व्यापार गर्छ। व्यापार गर्दाखेरि उसले घाटा गयो अथवा तिर्न सकेन भने उसलाई श्रमको व्यवस्था गर्नुपर्छ। त्यही श्रमबाट आफूले सरकारले लिने व्यवस्था गर्नुपर्छ। मलाई जहाँसम्म त्यो व्यवस्था सरकारले अवलम्बन गर्नुपर्छ, होइन भनेदेखि नेपाली युवाहरूको भविष्य उज्जवल छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।